हेलो नमस्कार, टाँसीले फ्याबुल हजुरहरूलाई शेर्पा चुचो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले फेरि शेर्पा चुचो कहाँ छ भने चाहिँ हजुरहरूले देख्नुहुँदैछ अहिले गुम्बा डाँडा भ्यू पोइन्ट देखि मुनिपट्टि केही 2-3 मिनट मुनिपट्टि चाहिँ अब यहाँ म यहाँ छु भने चाहिँ तपाईँलाई गुम्बा डाँडाको भ्यू पोइन्ट पनि देखाएँ मैले अस्ति। अन्त मैले हिजो पनि तपाईँहरूलाई साझा गरेको थिएँ त्यो घर छेउको जुन होमस्टे बारेमा गेस्टहरू पनि बात माऱ्यो अरे तपाईँहरूलाई साँझको भिडियो ल्याएको थियो भने चाहिँ अहिले चाहिँ जुन अहिले यो सिजन लागिरहेछ यहाँ टुरिस्टहरूको, म यहाँ गुम्बा डाँडा भ्यू पोइन्टदेखि अलिकति मुनिपट्टि आएको छु भने चाहिँ शेर्पा भ्लगमा फेरि तपाईँलाई गुम्बा डाँडाको पनि देखाउने छु। आज यहाँ चाहिँ कतिको रहेछ टुरिस्टहरूको भिड त्यो देखाउन गइरहेको छु। अनि यहाँ चाहिँ के के पाउँछ खानेकुरामा पनि कतिलाई हुन्छ, खानेकुराहरू पनि के के छ, खानातिर पनि खानाहरू खाने त्यो पनि देखाउने छु। यहाँ चाहिँ गुम्बा डाँडा अलिक मुनिपट्टि छु म। आज भ्लगमा शेर्पा भ्लगमा त हजुरहरूलाई के कस्तो लाग्छ हामीलाई लाइक सेयर सब्सक्राइब गर्नु आउनुहोस् हजुर आज भ्लगमा। अनि तपाईँहरूले देख्नुहुँदैछ यहाँ माथि तपाईँहरूले देख्नुहुँदैछ त्यो टावर जुन देखिरहनु भएको छ तपाईँहरूलाई जुम गरेर देखाउँदाखेरि चाहिँ यो चाहिँ तपाईँको पर्छ गुम्बा डाँडा भ्यू पोइन्टको मैले अस्ति साझा गरेको थिएँ, त्यहाँ पनि तपाईँहरूलाई लानेछु। त्यहाँदेखि केही मुनिपट्टि 2-3 मिनट मुनिपट्टि चाहिँ अब तपाईँको यहाँ होमस्टे पनि छ, प्याराडाइज पिक होमस्टे यहाँ तपाईँहरूले देख्नुहुँदैछ। अनि यहाँ आज यहाँको चाहिँ टुरिस्टहरूको गाडीहरूको लाइन देखिरहनु यहाँ मुनिपट्टि गुम्बा डाँडादेखि मुनिपट्टि हजुरहरूले देख्नुहुँदैछ। यहाँ गोर्खे ड्रेसमा, गोर्खे कल्चर ड्रेसमा यहाँ हाम्रो टुरिस्टहरूले डोको बोकेर हेर्नुहोस् के चियापत्ती टिप्दै गरेको गोर्खे कल्चर ड्रेसमा फोटो खिचिरहेको छ तपाईँहरूले देख्नुहुँदैछ यहाँ आजको शेर्पा भ्लगमा। यो यहाँ पारी तपाईँले देख्नुहुँदैछ साङड्रुप चाहिँ देख्नुहुँदैछ। अनि तपाईँको यो सिक्किम हो पारी देख्नु भएको तपाईँहरूले। अनि अहिले चाहिँ बादलले ढाकेर चाहिँ तपाईँको कञ्चनजङ्घा देख्नु सकेको छैन। यहाँको दृश्य निकै रोमाञ्चक दृश्य छ हजुरहरूलाई देखाउनु भन्नुपर्दा गर्दाखेरि हजुरहरू कति अब यहाँ आउनु चाहना हुन्छ तपाईँहरूलाई घुम्नु आउनु, त्यसले गर्दाखेरि कतिलाई चाहिँ अब यहाँ चाहिँ विशेष कुरो त अब मानिसहरूलाई अब खाजाहरूदेखि लिएर खानादेखि लिएर यहाँ चाहिँ तपाईँहरूले यो गुम्बा डाँडादेखि नजिक मुनिपट्टि चाहिँ यहाँ जुन प्याराडाइज पिक यो होमस्टे पनि छ तपाईँहरूले देख्नुहुँदैछ। यहाँ चाहिँ तपाईँको खानाहरू पनि पाउनुहुन्छ। यहाँ तपाईँले यहाँ होमस्टेमा चाहिँ तपाईँको यहाँ अहिले 2 रुमको छ होमस्टे भनेपछि चाहिँ तपाईँको फुटिङ लजिङ पनि सबै छ यहाँ होमस्टेमा। तपाईँको अहिले चाहिँ यहाँ माथिल्लो तला चाहिँ बनिँदैछ, तपाईँको यहाँ तल चाहिँ 2 रुम छ तपाईँको भन्नुपर्दा। अनि यहाँ चाहिँ अहिले तपाईँको खाना चिकन खाना चाहिँ तपाईँको 150 रुपियाँ, 150मा चाहिँ तपाईँको चिकन खानाहरू पाउनुहुन्छ। अनि खाजाहरू पनि तपाईँहरूले अलिक कम मूल्यमै पाउनुहुन्छ यहाँ तपाईँको। यहाँ जुन यहाँबाट तपाईँको फेरि मुनिपट्टि चाहिँ तपाईँको जुन 11 माइल बोल्छ, 11 माइल यहाँबाट केही नजिकमै छ भनेदेखि चाहिँ तपाईँको अहिले यहाँको टुरिस्टको सिजनमा हेर्नुहोस्, तपाईँहरू आउनुभयो भने यहाँ खानाहरू खानुभयो भने यहाँ जुन प्याराडाइज पिक यो होमस्टेमा आएर खानाहरू खानुभयो भने यहाँ चाहिँ 150 रुपियाँमा चिकन खाना पनि पाउनुहुन्छ। हजुरहरूलाई भन्नुपर्दाखेरि कतिलाई अब याद हुँदैन है। अनि यो उकालो चाहिँ तपाईँको पैदल पनि जान्छ टुरिस्टहरू घुम्नु लागि गुम्बा डाँडा भनेपछि कति गाडीमा पनि जान्छ। तपाईँहरूलाई यहाँ माथि गुम्बा डाँडा पार्कमा पनि लगेर जानेछु म त्यहाँ भ्यू पोइन्टमा पनि। अनि आजको दृश्य हेर्नुहोस्, घाम पनि मजाले लागिरहेछ आज। यहाँ टुरिस्टहरूको यहाँ चियापत्ती बगानमा हेर्नुहोस्, टी गार्डन एरियामा गोर्खे ड्रेस लगाएर पत्ती पनि टिप्दै गरेको फोटोहरू खिचिरहेछ हेर्नुहोस्। कति पत्तीको डोको बोकेर चियापत्तीको डोको बोकेर देख्नुहुँदैछ। अब तपाईँहरूलाई म एकैचोटि माथि गुम्बा डाँडा भ्यू पोइन्टमा लगेर जानेछु। अहिले घडी चाहिँ म हजुरहरूलाई भन्दा यहाँ जुन गुम्बा डाँडा भ्यू पोइन्टमा आएको छु हेर्नुहोस्, यहाँ पनि हामी जुन गोर्खे वेशभूषामा के अरे पत्ती टिपेको जस्तै फोटो खिचिरहेछ हेर्नुहोस् टुरिस्टहरूले। हेर्नुहोस् टुरिस्टहरूको भिड आज हजुरहरूले हेर्नुहुँदैछ। यो जुन छ तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ गुम्बा डाँडा भ्यू पोइन्ट पर्छ तपाईँहरूलाई भन्नुपर्दाखेरि। मैले यहाँ पनि यहाँको भिडियो 3-4 पल्ट तपाईँलाई साझा गरेको थिएँ। माथि देख्नुहुँदैछ ड्रम देख्नुहुँदैछ, त्यहाँ चाहिँ तपाईँको टेन्टमा त्यहाँ पनि तपाईँको होमस्टे प्लस फुटिङ लजिङदेखि लिएर सबै यहाँ अभाइलेबल पाउनुहुन्छ हजुरहरूले। आज पनि यहाँ टुरिस्टहरूको निकै भिड देखिरहेछ, हजुरहरूले देख्नुहुँदैछ। मैले अहिले तपाईँलाई भिडियो साझा गरेको थिएँ, यो तलको भिडियो साझा गरेको थिएँ, यहाँ माथिको पनि तपाईँलाई मैले देखाउन गइरहेको छु हजुरहरूलाई। यहाँ तपाईँहरूले हर्स राइड गऱ्यो भने पनि छ, यहाँ तपाईँहरूले यहाँ आएर हर्स राइड पनि गर्नु सक्नुहुन्छ। यहाँ देख्नुहुँदैछ तपाईँहरूले। आज टुरिस्टको भिड हेर्नुहोस्, यहाँ हजुरहरूले देख्नुहुँदैछ।
हजुरहरूलाई खानापिनाको लागि यहाँ क्यान्टिनहरू पनि छ, हजुरले देख्नुहुँदैछ। यो ओह्रालो जाने बाटो चाहिँ तपाईँहरूलाई मैले अघि 1000 माइल माथि देख्नुहुँदैछ तपाईँले। लप्चू दार्जिलिङ जाने बाटो तपाईँहरूले देख्नुहुँदैछ। यहाँ जुन मैले मेन भ्यू पोइन्टमा आएको छु भने चाहिँ यहाँ गुम्बा डाँडा भ्यू पोइन्टमा तपाईँहरूले देख्नुहुँदैछ टुरिस्टहरूको भिड आजको। अनि पारी देख्नुभएको छ तपाईँले सिक्किम चारधामहरूदेखि लिएर अहिले बादल लागेको छ। तपाईँहरूलाई म बादमा भिडियो साझा गर्नेछु, कञ्चनजङ्घाको भिडियो पनि तपाईँहरूलाई साझा गर्नेछु। पहाडमा प्रकृतिले भरिएको सुन्दर वातावरण छाएको दृश्य हजुरहरू माझ मैले ल्याएर आएको छु भने चाहिँ आज यो जुन गुम्बा डाँडा भ्यू पोइन्टबाट तपाईँहरूले देख्नुहुँदैछ टुरिस्टहरूको भिडहरू यहाँ देख्नुहुँदैछ। हजुरहरूलाई कति आउनु मन होला, यहाँको लोकलहरू पनि प्रायः कतिजना आउनु भएको छैन होला। आयो भने हजुरहरूले यहाँ आएर यहाँको रमाइलो पलहरू फाइदाहरू उठाउन सक्नुहुन्छ। यहाँ जुन गुम्बा डाँडा भ्यू पोइन्टमा आएर हजुरहरूले। आज फेरि गाडीहरूदेखि लिएर निकै भिड छ टुरिस्टको देख्नुहुँदैछ। हर्स राइड गरेर पनि तपाईँलाई हर्स राइडको लागि पनि सुविधा छ यहाँ तपाईँले देख्नुहुँदैछ। पारी तपाईँहरूले देख्नु भएको चाहिँ कालेबुङ हो तपाईँको हजुरहरूले। अनि पारी चाहिँ तपाईँको मल्ली देख्नुहुँदैछ। अनि यो पारी सिक्किम तपाईँले देख्नुहुँदैछ। यो चियापत्ती जुन पहाडको हरियाली छाएको टी गार्डन उसमा गोर्खे कल्चरल वेशभूषा लगाएर टुरिस्टहरूले फोटो खिचिरहेछ।
ওনার কাছে বৌদি আপনি বিশ্বাস করি।
हजुर साथीहरूलाई आज शेर्पा चोचो भ्लगमा के कसो लाग्यो आजको जुन यो भिडियो थियो गुम्बा डाँडा भ्यू पोइन्टको, अनि तल मैले होमस्टे पनि देखाएँ तलको। तपाईँलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म जुन होमस्टेको त्यो कन्ट्याक्ट नम्बर पनि तपाईँहरूलाई भिडियोमा साझा गर्नेछु भ्लगमा।